त भविष्यको चिन्ता धेरै गर्नेहरूलाई अब तनाव, अलिकति एन्जाइटी बढी हुन्छ भने भूतकालमा जानेहरूलाई अलिकति डिप्रेसन। समस्या भनेको साधना हो र समस्या नै हाम्रो सबभन्दा ठुलो एक्सर्साइज हो। ध्यानभन्दा धेरै ठुलो कुरा हो। मेडिटेटिभनेस चाहिँ मेडिटेसनभन्दा इम्पोर्टेन्ट हो। तपाईँ पानी खाने बेलामा पानी मात्रै खाइराख्नु भएको छ नि, तपाईँ ध्यान गरिराख्नु भएको छ कि मैले पानी खाँदैछु, अब यो पानी पछि मलाई फेरि काम गर्न जानु छ भन्यो भने त्यो अध्यानी भयो। यो सरकार यिनीहरूले बनाएको कुनै काम होइन। मेरो सन्तान भोकै नमरोस् भनेर आमाहरूले गरेको कृषिको कारणले हामीले भात खान पाएका छौँ। संसारमा विश्वयुद्ध एकदम कम छ हेर्नु, र कम हुँदै जान्छ। त्यसको एउटा कारण महिलाहरूले राजनीतिमा भोट दिन पाउनु हो कि। बिरामीको उपचार गर्ने क्रममा डाक्टरले पनि नयाँ जीवन प्राप्त गरेको हुन्छ। नेपाल विश्वको पहिलो त्यस्तो यस्तो राष्ट्र हुनेछ जहाँ कोही पनि मानिस सडक आश्रित छैन। हामीले गेटबाट भित्र छिर्ने बित्तिकै त्यो बुल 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 आवाज सुन्थ्यौँ कि त्यत्रो ठुलो आवाज आउँथ्यो। रेरिटी, त्यसको ब्युटीलाई हामीले प्रेजेन्ट गर्न जानेनौँ कि मान्छेले घन्टाघरलाई त्यहाँ गएपछि छुन पाउनुपर्छ। मलाई त यी पार्कहरूको पर्खालहरू भत्काउन मन छ कि। दुखी माइन्ड क्रिमिनल माइन्ड हुन्छ, दुखी माइन्ड ठग माइन्ड हुन्छ। सुखी खुसी हुने जो माइन्ड हुन्छ नि, ऊ बढी दान गर्न रुचाउने, बढी क्रिएटिभ काम गरिदिने। हरेक चिजमा जुन अर्थ छ नि, अर्थको सुरुवात खास मृत्युबाट हुन्छ कि जन्मबाट हुँदैन।
नमस्कार, ट्रु इन्सपिरेसन विथ आत्मतपस्याको यो श्रृङ्खलामा हजुरहरूलाई स्वागत छ। हामी त्यस्ता व्यक्तित्वहरू खोज्ने क्रममा छौँ जसले उहाँहरूको कार्यबाट अथवा उहाँहरूलाई देखेर कोही न कोही इन्सपायर होस् र केही प्रेरणा चाहिँ उहाँबाट लिएर आफूले युज गरोस्। त्यही क्रममा हामीले यस्तो व्यक्तित्वलाई फेला पार्यौँ जसले डाक्टर पढेर नेपालमा केही गर्छु भन्नेहरू, सँगसँगै समाजसेवा गर्न चाहनेहरू, फोटोग्राफीमा भविष्य देख्न चाहनेहरू, अत भनौँ लेख रचनामा भविष्य देख्न चाहनेहरूको लागि एउटा उदाहरणीय व्यक्तित्व आज हामीसँग हुनुहुन्छ, डाक्टर नमराज केसी। स्वागत छ डाक्टर हजुरलाई यस कार्यक्रममा।
नमस्ते, thank you.
सबैभन्दा पहिला त हजुरको दिनचर्या भनौँ रुटिन नै कसैको लागि एउटा प्रेरणाको स्रोत बन्न सक्छ, किनकि हजुरले टाइम यसरी म्यानेज गर्नुभएको छ कि डाक्टर मात्रै होइन, समाजसेवा सँगसँगै बुक लेख्नेदेखि लिएर फोटोग्राफीतिर सबैतिर इन्भल्भ हुनुहुन्छ। कसरी चाहिँ यो टाइमलाई व्यवस्थित बनाइरहनु भएको छ?
टाइमको चाहिँ यस्तो हुन्छ कि एउटा हार्वर्ड युनिभर्सिटीले एउटा रिसर्च गर्दा एउटा कुरा के पत्ता लागेको छ भने मान्छेहरू नर्मल मान्छे, एउटा नर्मल मान्छे 47% अफ टाइम, 50% भनौँ अफ टाइम मात्रै प्रेजेन्टमा हुन्छ। बचेको टाइम 53%, 53% चाहिँ ऊ कि भविष्यमा हुन्छ कि भूतकालमा हुन्छ। उसले पुराना कुराहरू सम्झेर त्यो चेनमा, त्यो एउटा लुपमा उसले ठुलो समय व्यर्थ गरिरहेको हुन्छ।
बर्बाद गरिरहेको हुन्छ।
र कतिपयले भविष्यको चिन्ता धेरै गर्नेहरूलाई अब तनाव, अलिकति एन्जाइटी बढी हुन्छ भने भूतकालमा जानेहरूलाई अलिकति डिप्रेसन। यो मान्छेको नर्मल ब्रेनको नर्मल प्रक्रिया हो एउटा, होइन? तर जसले साधना गरेर, जसले अलिकति ध्यान गरेर वा आफू आफैमा केही एक्सर्साइज गरेर प्रेजेन्टमा बस्ने टाइम जसले अलिकति बढाउँछ नि, उसँग खास वास्तवमा धेरै टाइम हुन्छ। यो होइन कि काम नगरेर फुर्सद हुने भन्ने हुँदैन। मान्छे आफूभित्र, मान्छेको मस्तिष्क नै त्यस्तै छ। त्यही भएर मैले चाहिँ विशेष गरेर आफ्टर कोभिड, कोभिडभन्दा पनि अगाडि गर्थेँ, तर सिरियसली ड्युरिङ कोभिड, कोभिडको बेला र कोभिड पछि आफूलाई वर्तमानमा राख्ने एकदमै ठुलो साधनाहरू गरेँ र मेरो मस्तिष्क धेरैजसो वर्तमानमै हुन्छ। त्यही भएर मसित प्रशस्त टाइमहरू हुन्छ। त्यो भनेको वर्तमानमा गरिरहेका कामहरूले पनि आनन्द दिइरहेको हुन्छ र मस्तिष्कको समय जुन छ त्यो व्यर्थ गएको हुँदैन। म बिहान 4:30-5 बजे उठ्छु अनि केही समय ध्यान गर्छु, अध्ययन गर्छु, मर्निङ वाक गर्छु। त्यसपछि म आफ्नो बिरामीहरू भएको ठाउँमा जान्छु, केही समय त्यहाँ सेवा दिन्छु। त्यसपछि मेरो केही दिउँसो चाहिँ क्रिएटिभ कामहरू हुन्छ, त्यसमा मेरो धेरैजसो अध्ययन गर्ने र लेख्ने नै हुन्छ। त्यसबाहेक बचेको समय कुनै खेलहरूमा जाने, कुनै एउटा टिमसँग मिलेर समाजलाई दिन सक्ने केही then, केही सामाजिक कार्यहरू गर्ने नै हुन्छ।
डाक्टर साहब, जस्तो अब अलिकति मोडर्न साइन्सलाई बिलिभ गर्ने मान्छेहरू एज अ हामी पनि मेडिकल स्टुडेन्ट भएको कारणले गर्दाखेरि अघि हजुरले अलिकति ध्यान साधना जोड्नु भएको थियो, यसले चाहिँ कसरी काम गर्छ? जस्तो डेली लाइफमा स्पिरिचुअलिटीलाई कसरी चाहिँ कनेक्ट गर्ने होला, अथवा भनौँ न स्पिरिचुअलिटी भनेको के होला, हजुरले सामान्य भाषामा परिभाषित गर्नुपर्दा?
बुद्धले चाहिँ अब संसारभरि गौतम बुद्धले पुरानो संसार त्यसलाई पनि स्पिरिचुअलिटी नै भनिन्थ्यो, आध्यात्म नै भनिन्थ्यो। अलि धेरै देवी देवताको पूजा गर्ने, धेरै समय त्यसरी बिताउनेहरूभन्दा फरक धारणा राख्नुभयो। उहाँले के भन्नुभयो भने संसारमा भगवान् भन्ने कुरा छैनन्। र उनले के देखे भने जसले एकदमै धेरै प्रार्थना गर्छन्, केही समस्या पर्यो कि भगवान् गुहार्छन्, उनीहरू त झन् कमजोर छन्। समस्या भनेको साधना हो र समस्या नै हाम्रो सबभन्दा ठुलो एक्सर्साइज हो। जो मान्छेले समस्या वा भनौँ पेन, दुःखको बाटोमा आफ्ना पाइलाहरू
चालिराखेको छ,
चालिरहेको हुन्छ, उसले एक साधना गरिरहेको छ। त्यसैले मेरो डेफिनेसनमा चाहिँ स्पिरिचुअलिटी भनेको खुट्टा नडगमगाइकन समस्याको बाटोमा हिँड्नु हो। र समस्याले नै हामीलाई यति धेरै कुराहरू सिकाइरहेको हुन्छ। ब्रेन, अहिले तपाईँले विज्ञानको कुरा गर्नुभयो, ब्रेनमा एउटा फेनोमेनन हुन्छ, त्यसलाई हामी प्लास्टिसिटी भनेर भन्छौँ। एउटा मान्छे छ, अलि बढी क्रोधी छ, अलि रिसाउँछ बढी, होइन, उसले प्रत्येक दिन म त झोकिहाल्छु, म त झन्किहाल्छु भन्ने आफूलाई डिफाइन पनि गरेको छ, होइन, मेरो ह्याबिटै यस्तै छ भनेर गरिरहेको छ नि।
मेरो ह्याबिटै यस्तो छ।
प्रत्येक दिन उसले रिसको साधना गरिरहेको छ, उसको साधना नै रिसको भइरहेछ। तर एक दिन उसले रियलाइज गर्यो, ए म आज चाहिँ कन्ट्रोल गर्छु भनेर एक दिनको लागि उसले कन्ट्रोल गर्छु भनेर सोच्यो भने, अब हेर्नु दिमागमा दुईटा तारहरू, त मैले बुझाउनको लागि भने तारहरू छन्, एउटा रिसको तार छ, एउटा सहनशीलताको तार छ। त्यो दिन उसले सहनशीलताको तार धेरै प्रयोग गर्यो। हामीले जिम हलमा जान्छौँ, जिम गर्छौँ, डम्बेल उचाल्छौँ, अनि पाखुराको डम्बेल उचाल्यो भने पाखुरा ठुला हुन्छ। त्यो दिन उसले चाहिँ सहनशीलताको डम्बेल धेरै उचाल्यो। त्यो दिन उसको रिसको जुन तार हो कम प्रयोग भयो, रिसको तार मसिनो भयो, सहनशीलताको तार मोटो भयो। त्यसैले मेरो विचारमा मेरो डेफिनेसन आध्यात्म चाहिँ पूजा गर्नु, एकदम धेरै त्यसमा व्यर्थ गर्नुभन्दा पनि आफूलाई रियलाइज गरेर आफ्ना समस्याहरू कुन हुन् भनेर थाहा पाउनु र त्यो समस्याको बाटोमा हिँड्नु चाहिँ मेरो चाहिँ स्पिरिचुअलिटी मेरो धारणा चाहिँ। अनि दुःख पारी, समस्या पारी नै लेसन छ कि खास, होइन? दुःख पार र समस्या पारसम्म मान्छे हिँडेन भने त्यो मान्छेले आफ्नो जीवनमा भनेको जस्तो उपयुक्त लेसनहरू पाएको हुँदैन। मेरो विचारमा यही नै हो स्पिरिचुअलिटीको डेफिनेसन, मेरो डेफिनेसन।
अलिकति हामी अब क्लिनिकलतिर पनि फर्क्यौँ। एज अ डक्टर अघि पनि भनिसक्नुभयो, डेली रुटिन नै हजुरले केही समय चाहिँ बिरामीको सेवामा चाहिँ व्यतीत गर्नुहुन्छ आफ्नो समय, त्यो पनि बालबालिकाहरूमा। अहिले नेपालको कन्टेक्स्ट र त्यसमा पनि कर्णालीको कन्टेक्स्ट हेर्दाखेरि चाहिँ बालबालिकाहरूमा मुख्यतया के कस्ता समस्याहरू देखिरहेछन् होला डाक्टर साहब?
अब कर्णालीमा चाहिँ अहिले पनि समस्या सङ्क्रमणयुक्त रोगहरू नै हो, होइन? गरिबीले दिने रोग चाहिँ त्यही नै हो। हामीले खानेपानीहरू शुद्ध छैन, अनि आमाहरूको एजुकेसनमा सरकारले राम्रो लगानी गरिदिएन वा भनौँ समाजले लगानी भएन। त्यसो भए हुनाले बच्चा बच्चीले खाइरहेको खाना, उनीहरूको लक्षणहरू जस्तो बच्चालाई मलेरिया भएको छ, ज्वरो आएको छ, थरथर थर काँप्छ, तर अहिले पनि यो लक्षण मलेरियाको हुनसक्छ भन्ने नसोचेर सुरुमा धामी झाँक्री गर्ने, अनि एकदमै सिरियस भएपछि बल्ल अस्पताल ल्याउने, यो नै अहिलेको पनि हुन त घटिरहेछ यो, तर अहिले पनि यो नै अहिलेको यहाँको सङ्क्रमण इन्फेक्सियस डिजिज र न्युट्रिसन, पोषणको कमीले लाग्ने रोगहरू अहिले प्रशस्त छन् यहाँ चाहिँ।
कुपोषण पहिलादेखिको अहिलेसम्मको सिनारियो हेर्दा कुपोषणको मात्रै कुरा गर्दा चाहिँ कस्तो छ डाक्टर साहब?
हेर्नु, तपाईँले हामीले जति पनि प्रतिवेदन हेऱ्यौँ, बालबालिकाहरूमा कुपोषण छ भन्ने र धेरै आइएनजिओजहरू, एनजिओजहरूलाई काम गर्ने एउटा चाहिँ वातावरण दिने कामहरू भइरहेछ। तर वास्तवमा कुपोषणको कारण कर्णालीमा चाहिँ आमाको स्वास्थ्यको कारणले गर्दा हो। आमाहरूमा कुपोषण छ, त्यसैले बालबालिकाहरूमा कुपोषण छ। त्यसैले जबसम्म हामीहरूले महिलाहरूको स्वास्थ्यमा, उनीहरूको अधिकारमा र त्यो पनि नानीहरू सानै उमेरमा, उनीहरू जन्मिने बित्तिकैदेखि लिएर उनीहरू आमा नबन्ने बेलासम्मको टाइममा हामीहरूले ठुलो लगानी गर्दैनौँ, कर्णालीको कुपोषण हराउँदैन। बच्चा बच्चीलाई मात्रै भिटामिन र पिठो बाँडेर कर्णालीको कुपोषण घट्दैन।
अनि अर्को कुरा मैले के पनि जोड्न चाहेँ भने अहिले मानसिक स्वास्थ्य, त्यसमा पनि बच्चाहरूमा हामीले दिन प्रतिदिन कोही न कोही बच्चाले केही न केही वेबाट सुसाइड गरिरहेको, जस्तो अब सामान्य मोबाइल चलायो भनेर गाली गर्दा सुसाइड गरेको हिजोको मात्रै एउटा इक्जाम्पल दिन चाहन्छु। त्यो हिसाबले गर्दाखेरि मेन्टल हेल्थको अवस्था कस्तो छ त बालबालिकाहरूमा?
यसलाई हामीले दुईवटा डिरेक्सनबाट हेर्नुपर्छ। पहिलो कुरा चाहिँ समाज एकदमै परिवर्तित छ, होइन? त्यसैले नर्मल्ली पनि नर्मल मानसिक सोच बालबालिकाहरूको ठुलो मान्छेभन्दा फरक छ, एकदमै कन्ट्रास्टले फरक छ। त्यसो भए हुनाले प्यारेन्ट्सहरूले नै बालबालिकालाई बुझ्न, नयाँ बालबालिकाहरूलाई उनीहरूको नयाँ सोचलाई आइडेन्टिफाई गर्न, त्यसलाई रेस्पेक्ट गर्न, त्यसलाई रियलाइज गर्न र त्यसलाई भ्यालिड गर्न, ए यो यिनीहरू हामीभन्दा फरक छन्, यिनीहरूको सोच पनि भ्यालिड हुनसक्छ भनेर प्यारेन्ट्सहरूमा पनि यो प्रब्लम छ। सबभन्दा ठुलो समस्या यसले निम्ताइरहेको छ, होइन? पहिलो त यो नै छ। अब अर्को चाहिँ स्पेसल्ली 90s पछि समाजमा के भयो भने धेरै आविष्कारहरू आए र मानिसहरूले पुराना जुन युद्धको समस्याहरू, होइन, खानपिनको लागि स्ट्रगल गर्नुपर्ने दिनहरू गए। अब अहिले जुन टेक्नोलोजिकल विकास भयो संसारमा, त्यसले गर्दा मस्तिष्क अलिकति कस्तो खालको परिवर्तन भयो भने सर्ट एटेन्सन स्पान, होइन, तपाईँलाई हरेक चिजको रिजल्ट छिट्टै चाहियो, होइन, आजको भोलि नै मान्छे सफल हुनुपर्ने भयो। अनि एक्सपोजर, वर्ल्डकै एक्सपोजर भयो। तपाईँ यहाँ बसेर अमेरिकाको न्युज हेरिराख्नु भएको छ, यहाँ बसेर भारतका चाहिँ सेलिब्रिटिजहरू हेरिराख्नु भएको छ। त्यसले गर्दा मान्छेमा अहिले आउने नयाँ जेनेरेसनमा धेरै यसका कारण अरू पनि छन्, धेरै कारणहरू छन्। यस प्रकारका धेरै समस्याहरू निम्ताएका छन्। अब प्यारेन्ट्सहरूले के बुझ्नु पर्यो भने अर्ली सिम्टम्सहरू, बालबालिकाहरूमा कुनै मानसिक समस्या छन् भने उसको निन्द्रा कस्तो छ, उसले खेल खेल्ने बेलामा कतिको धैर्य भएर खेलिरहेको छ, साना साना उसको रिस झर्किने कुराहरू कतिको बढिरहेको छ, साना साना। किनभने यो एउटा फ्याक्ट के हो भने ठुला मान्छेमा हुने जति पनि मानसिक समस्या हो तिनीहरूको जरो, तिनीहरूको सुरुवात बालपन बच्चापनमा भएको हुन्छ कि, तर त्यसलाई के छ भन्दा हामीले नजरअन्दाज गरिरहेका हुन्छौँ। यदि एउटा बच्चाले 12 वर्षको उमेरमा सुसाइड गरेको छ भने सानै 6-7 वर्षदेखि नै उसमा केही न केही समस्याहरू भएको छन्। उसलाई एब्युज भएको थियो कि, उसको घरमा बाआमा धेरै झगडा गर्थे कि, उसलाई बुल्ली धेरै भएको छ कि स्कुलमा, होइन, त्यही भएर लामो समयदेखि उसलाई समस्या भएको हुन्छ र उसले बारम्बार आफ्नो समस्यालाई भनिरहेको हुन्छ। उसले ठ्याक्कै मलाई म यति गते यति बेला म सुसाइड गर्छु त भन्दैन, तर उसले बारम्बार भनिरहेको हुन्छ। उसले कसरी भनिरहेको हुन्छ भने मलाई कसैले बुझ्दैन, मेरो कुरा कसैले बुझ्दैन भन्ने शब्द प्रयोग गरिरहेको हुन्छ। अब मलाई बाँच्नै मन छैन भन्ने शब्द प्रयोग गरिरहेको हुन्छ, भनिरहेको हुन्छ।
त्यति सानो 8-10 वर्षको बच्चाले पनि।
अनि उसले ऊ एक्लो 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 हुने काम गरिरहेको हुन्छ र उसले बारम्बार जस्तो कुनै टिचरलाई गएर उसले भन्ने प्रयास गरिरहेको हुन्छ यो कुरा, तर टिचरले जस्तो तपाईँसित एउटा बच्चा आयो र मलाई त कस्तो सानसानो कुराले पनि गाह्रो हुन्छ, मुटुको गति बढेको जस्तो हुन्छ, निन्द्रा लाग्दैन भनेर भनिरहेछ र तपाईँले त्यति बेलामा उसलाई आऊ गफ गरौँ भनेर उपयुक्त समय दिनु भएन, ल म अहिले व्यस्त छु पछि कुरा गरौँला भन्नुभयो भने ऊ दोस्रोचोटि तपाईँसँग फर्किँदैन। किनभने यदि तपाईँलाई एउटा बालकले आफ्नो समस्या बताइरहेको छ भने यसको अर्थ के हो भने तपाईँ त्यो बच्चाको सबभन्दा नजिकको मान्छे हो कि उसको नजरमा सबभन्दा उसलाई अहिलेसम्म माया गरिरहेको, तपाईँको कुरा कहीँ न कहीँ उसको कुरा कहीँ न कहीँ तपाईँले बुझिदिएको मान्छे हो क्या तपाईँ। तपाईँले नै उसलाई समय दिनु भएन भने, उसको कुरा बुझिदिनु भएन भने उसले अरूलाई त भन्ने कुरै भएन। त्यसैले अनि आफ्नो कुरा नबुझ्दा नबुझ्दा अनि नो वे आउट, अरू समस्याको समाधानै छैनन् भनेर खास बालबालिकाहरूले त्यसरी सुसाइड धेरै जसो गरेको देखिन्छ।
अब यो कुरामा चाहिँ अलिकति प्यारेन्टिङको कुराहरू पनि जोड्न चाहेँ मैले। जस्तो अब अलिकति एजुकेटेड फ्यामिलीले डिफ्रेन्ट वेबाट प्यारेन्टिङ गर्ला, हामी त एकदम मल्टी टाइपको एजुकेसन भएको मान्छेहरू छौँ। हजुरले चाहिँ जिस्टमा गुड प्यारेन्टिङ भन्नुपर्दाखेरि सबैलाई, जुन एजुकेटेड पर्सन पनि, मिडल खालको पनि, लोवर लेभलको एजुकेसन भएको प्यारेन्ट्सहरूलाई पनि एडभाइस दिनुपर्दा अथवा गुड प्यारेन्टिङ सिकाउँदाखेरि कसरी सिकाउनुहुन्छ, के चाहिँ गुड प्यारेन्टिङ हो?
हो, मैले मेरो दोस्रो पुस्तक आउँदैछ, मेरो दोस्रो पुस्तकमा यसबारेमा केही कुराहरू छ। एकदम छोटोमा म तपाईँलाई भन्छु होइन, मेरो दोस्रो पुस्तकमा एसओएसका रिटायर्ड आमाहरूको कथा छ, केही कथाहरू एसओएसको रिटायर्ड आमाहरूको छ। अनि एकजना आमासँग मैले कुरा गरिरहेको थिएँ होइन, अनि उहाँले यस्तो यस्तो मिठो कुरा भन्नुभयो कि उहाँले होइन, उहाँको बुवा चाहिँ सगरमाथा एरियामा सल्लेरीतिर भारी बोक्नु हुँदो रहेछ कि उहाँको बुवा होइन। अनि ठुलो ठुलो भारी बोकेर हिँडेको देखेर एउटा विदेशीले उहाँलाई सोध्नु भएछ कि यत्रो भारी बोकेको छौ, यत्रो पहाड पनि चढ्छौ, तिमीलाई यो पहाड चढ्न कसले सिकायो भनेर सोध्नुभएछ। अनि उहाँले त्यो उसलाई जवाफ दिनुभएछ कि विदेशीलाई, टुरिस्टलाई हाँसेर जवाफ दिनुभएछ, मलाई यो पहाड चढ्न पहाडले सिकायो भन्नुभएछ कि होइन। अनि यसो यसको त्यो मम्मीले, आमाले, रिटायर्ड आमाले मलाई यही कुरा कसरी भन्नुभयो भने, म अहिले आफूले खास बच्चा जन्माउन, मेरो आफ्ना बच्चा जन्मेनन् होइन, मैले 25वटा बच्चा हुर्काएँ। अब तिमी मलाई सोधौ लागि मैले बच्चा हुर्काउन कसरी सिकाएँ भनेर, मलाई बच्चा हुर्काउन बच्चाले सिकाए भनेर भन्नुहुन्थ्यो कि हो।
ए, कस्तो राम्रो।
त्यसैले गुड प्यारेन्टिङ भनेको के हो भने त्यो प्यारेन्ट्स जसले बच्चाबाट सिक्दैछ, बच्चाका हरेक कुराबाट उसले सिक्ने प्रयास गर्छ, त्यो चाहिँ गुड प्यारेन्ट हो। जसले मलाई सबै कुरा थाहा छ भन्छ र आफ्ना बच्चा बच्चीमाथि थपार्छ नि ती कुराहरू, त्यो चाइल्ड एब्युज हुनसक्छ त्यो that's not good parenting.
हो।
त्यसैले जसले बच्चाबाटै सिकिरहेको छ त्यो चाहिँ एक शब्दमा भन्नुपर्दा यसको बेस्ट डेफिनेसन यही नै हुन्छ, you're learning from the child to take care of that child.
भनेको
त्यो बच्चालाई ख्याल राख्न उसकै हुर्काइबाट, उसकै सोचाइबाट, उसलाई नै हेरी, उसलाई बुझिरहेको छ, उसबाटै सिकिरहेको छ भने त्यो चाहिँ गुड प्यारेन्ट हो। किनभने मान्छेले उमेरका पाइलाहरूमा मान्छे बढ्दै जाने बेला मान्छेको ठुलो अनुभव हुन्छ, त्यो अनुभव हुन्छ। अब बच्चा, उसको बच्चा जन्मिन्छ, अब उसले सबै आफ्नै दृष्टिकोण बच्चामाथि, आफ्नै भोगाइ बच्चामाथि लाद्यो भने मान्छेहरू धेरै प्रकारका हुन्छ। कोही मान्छे ट्रायङ्गल सेप भन्छ, तिनीहरू भनेको लिड गर्ने, जे कुरामा पनि अगाडि बढिहाल्ने, बोलिहाल्ने होइन, म गरिहाल्छु भन्ने हुन्छ। कोही स्क्वायर सेपका मान्छेहरू हुन्छन्, जेनेटिकल्ली बाई जिन स्क्वायर सेपको मान्छे के हुन्छ भने अगाडि बढ्दैन, उसले आफ्नो वरिपरि बाउन्ड्री राखेको हुन्छ, धेरै घुलमिल गर्न रुचाउँदैन। अब प्यारेन्टले त बुझ्नु पऱ्यो नि मेरो बच्चा कस्तो हो। कोही सर्कल सेपको हुन्छन्, सर्कल सेपका मान्छेहरूलाई अरूलाई माया गरे मात्रै पुग्छ, एकदम मिलनसार मात्रै हुन्, उनीहरूलाई जीवनमा कुनै उद्देश्य पनि हुँदैन, आफ्नो वरिपरिकासित माया गरेर बाँच्न पाए पुग्छ। मान्छेको आफ्नो नेचर हुन्छ। सो प्यारेन्टले, गुड प्यारेन्ट चाहिँ को हो भने जसले बुझ्छ कि मेरो बच्चा कस्तो हो, अलि शान्त स्वभावको, थोरै बोल्ने, थोरै काम गर्ने, थोरै मार्क्स पनि ल्याउन सक्छ इक्जाममा होइन। त्यसैले मेरो विचारमा गुड प्यारेन्ट त्यो हो जसले आफ्ना बालबालिकाबाट सिकिरहेको हुन्छ, दिनदिनै सिकिरहेको हुन्छ र सिक्न इच्छुक हुन्छ र मैले सिकिरहेको छु भनेर खुसी पनि हुन्छ।
यो कुरा भनिरहँदाखेरि जस्तो इच इन्डिभिजुअल डिफ्रेन्ट भए जस्तै एभ्री चाइल्ड पनि डिफ्रेन्ट हुन्छ।
हजुर हो, तपाईँले
कस्तो अब एउटा बच्चालाई हजुरले जुन प्यारेन्टिङ गरिरहनु भएको छ त्यो अर्को बच्चालाई लागू नहुन सक्छ।
हो, प्यारेन्टिङको डेफिनेसनै यही हो। यदि तपाईँसित 5जना बच्चा बच्ची छन् भने तपाईँसित प्यारेन्टिङ 5वटा स्टाइल हुनु पर्यो। करोड मान्छे छन्, करोड नेचरका छन्, होइन? त्यसैले त्यो फिक्स्ड प्यारेन्टिङ भन्ने छैन। बच्चाबाट सिक्दै सिक्दै उसित हातेमालो गर्दै गर्दै उसको जीवनमा उसलाई तनाव धेरै प्रेसर नदिएर उसलाई फक्र नदिने हो, होइन? फुललाई मालीले कमलको रूप रोकेछ, यसमा म गुलाब फुलाउँछु भनेर भएन नि।
जे छ त्यही नै
कमलको फुलमा कमलै अब गर्ने के त भन्दा त्यसमा मलजल गर्नु पर्यो, किरा पर्न दिनु भएन, होइन?
मलजलको कुरा अलिक।
टिप्न दिनु भएन, यही नै हो।
डाक्टर साहबले अघि पनि जस्तो नेक्स्ट बुकको कुरा गर्नुभयो है, अनि अब हामी जुन हजुरलाई नजिकबाट निगरानी गरिरहनुभएका मान्छेहरूले जुन अब बुक छिटै रिलिज गर्दैछु भन्नुभएको छ, कहिलेसम्म चाहिँ विमोचन हुन्छ होला? र अर्को कुरा त्यो बुकको जिस्ट चाहिँ के हो त, हामीले चाहिँ त्योबाट के पाउँछौँ?
विदिन यो हामीले जुन विषयमा अहिले कुरा गरिरहेछौँ बुक्सको बारेमा, त्यो म हेर्नु आफ्नो जीवनमा अब म भर्खरै 40 इयर्स क्रस गरेँ, होइन? खास वास्तवमा किताब लेख्ने एकदम राम्रो टाइम हो कि यो, किनभने मान्छेले धेरै कुरा पढेको पनि हुन्छ। म एकदमै जीवन उपयोगी पुस्तकहरू लेख्न चाहन्छु आफ्नो जीवनमा, ताकि जीवनमा अलि उल्झन भएका मानिसहरूलाई त्यो पुस्तकले बाटो देखाओस् र उल्झनभन्दा पारी लगोस्। म जीवन उपयोगी सँगसँगै समाज उपयोगी पुस्तकहरू पनि लेख्न चाहन्छु, ताकि कुनै पब्लिक पोलिसी मेकिङमा पब्लिक रेस्पोन्सिबिलिटी लिएको मानिसहरूले त्यो पुस्तक पढ्यो भने समाजको बारे, समाज चलाउन उनीहरूलाई सजिलो होस्। र अबको जीवन, अबको अगाडि चाहिँ म त्यसरी आफ्नो जीवन बिताउन चाहन्छु। भर्खरै केही वर्ष अगाडि, अघि तपाईँले कति 8 क्लासको भन्दै हुनुहुन्थ्यो है सुसाइड गरेको, 2 क्लासको बच्चाले सुसाइड गरेपछि अब यो त सुसाइड नहुन सक्छ, अलिकति कन्फ्युजन भएपछि त्यसको पोस्टमार्टम गर्ने केही चिकित्सकहरूले मलाई पनि बोलाउनु भएको थियो।
हो।
अनि म यस्तो द्रवित भएर एकदम दुखी भएर त्यो बालकलाई हेरिरहेको थिएँ, होइन? 2 क्लासमा पढ्ने बच्चाले सुसाइड गरेको छ है। अनि त्यति बेला चाहिँ मलाई के लाग्यो भने ओहो होइन, एउटा पुस्तक लेख्नुपर्छ र युवा पुस्ताको लागि, नयाँ पुस्ताको लागि, जसले त्यो पुस्तक पढ्यो भने एउटा गाइड भेटाउन्, होइन? सुसाइड गर्न लागेको मान्छेले पनि त्यो पुस्तक पढ्यो भने ए ल भयो अब त गर्दिनँ भनेर आफ्नो माइन्ड क्लियर गरोस् भन्ने खालको एउटा पुस्तक।
ए यसमा मैले अलिकति जोड्न चाहेँ, जस्तो अब अघि 2 इयर्सको बच्चाको कुरा निस्क्यो, उसले त ए भन्ने त भन्दैन नि त।
उसलाई उसको यस्तो छ, 2 इयर्सको बच्चालाई यदि 2 इयर्सको बच्चालाई बुझ्ने प्यारेन्ट र बुझ्ने टिचर भएको भए उसले सुसाइड गर्दैन थियो। त्यसैले यो पढ्न त्यो जरुरी छ। उसले आफैले वातावरण नमिलेर उनीहरूले नो वे आउट, अब यही नै रहेछ भन्ने हुन्छ। र कस्तो हुन्छ भने हेर्नु, स्ट्रेन्जरले गरेको एब्युज र आफन्तले गरेको एब्युजमा धेरै फरक हुन्छ। तपाईँलाई कसैले चिन्दै नचिनेको मान्छेले आएर कुटिदियो अरे, त्यो केही ठुलो कुरा होइन, पागल पनि हो थियो होला, फटा थियो होला, तपाईँलाई लुट्न आएको थियो होला, तपाईँले नचिनेको मान्छे हो नि, को हो को। तर तपाईँले जससित तपाईँ परिवारमा बस्नुहुन्छ, जसलाई तपाईँ आघात माया गर्नुहुन्छ, लाग्छ कि मलाई समस्या परेको बेला यो मान्छेले हेर्नेछ, उसैले तपाईँलाई कुट्यो भने कस्तो हुन्छ? त्यो बच्चा बच्चीको केसमा यही हो। आफ्नो प्यारेन्टले दिएको दुःख, आफ्नो अङ्कलले दिएको दुःख, आफ्नो टिचरले, आफ्नो मन पराउने टिचरले दिएको कुटाइको ठुलो मिनिङ हुन्छ। यसले ठुलो असर पार्छ र जीवनभरिको असर पार्न सक्छ। म इन्टर्नसिप गर्ने बेलामा साइकेट्रिक विभागमा मैले यो पनि सेकेन्ड बुकमा लेखेको छु, स्टोरी पनि। एउटा सानो नानी भेटेको थिएँ कि, अनि मलाई अब त्यति बेलामा हामीलाई सिकाउने प्रोफेसरहरूले एउटा एउटा केस बाँड्नुहुन्थ्यो, होइन? एउटा लाइन लागेको छन् 20वटा बिरामीहरू, विद्यार्थीहरू पनि 20जना छन् भनेपछि ल यसको बारेमा बुझेर आऊ अनि म सिकाउँला भनेर पठा case study जो मैले पब्लिकलाई भन्नुपर्दा यसरी भने।
Case study
अनि मेरो भागमा एकजना नानी परेकी थिइन्, त्यही 9-10 वर्षको नानी थिइन्। उनलाई यति धेरै औषधि खाइरहेको थिइन् उनले डिप्रेसनको है, यति धेरै औषधि खाइरहेको, यति धेरै औषधि, तर उनको कारण चाहिँ होमभित्र भएको एब्युज रहेछ कि, होइन, फ्यामिलीभित्रको कसैले गरेको एब्युज रहेछ।
फ्यामिली मेम्बरले।
तर मैले कसरी थाहा पाएँ त, उसले कसैलाई भन्नै सकेको छैन कि त्यो कुरा। मलाई कसरी भन्यो भने ऊ र म बसेर त्यो कुरा गर्दै गर्ने बेला मेरो पकेटमा चुइङ्गम थियो कि, अब मैले उसलाई चुइङ्गम खान्छौ नानु भने चुइङ्गम दिएँ, उसले पनि अँ खान्छु भने खाइन्, मैले पनि चुइङ्गम खाएँ।
ए हजुर,
अनि मैले तिम्रो घरमा बोलाउने नाम के हो भने मलाई सानो भन्छन् भने, ए हो मेरो पनि नाम सानै हो नि भने मैले।
ए
अनि उसलाई पनि आफ्नो घर नजिकैको पुल मन पर्दो रहेछ, एउटा पुल खोला पुल, मलाई पनि आफ्नो घर बाहिरको पुल, उसलाई पनि पुलभित्र उसले चाहिँ भूतलाई खोजिदिइरहेछिन्, म पनि हाम्रो चाइल्डहुड यस्तो मिलेको कि। अनि कुरा गर्दै गर्दै गयौँ, अनि मिलेको मिल्यो, यो मिलेको, मैले I didn't know, म त इन्टर्न थिएँ नि त, मलाई त्यति ज्ञान कहाँ थियो र, अहिले भएको भए म मिलाउन सक्थेँ होला होइन।
यो मिलेको कि हजुरले मिलाउनु भएको केही कुरा? ए ए ए ए हजुर, ए
सो गर्दै जाँदा एन्ड सी स्पोक आउट, उसले भन्यो मलाई। अनि त्यो चाइल्ड एब्युजलाई हामीले रिमुभ गरेपछि ऊ ठिक भयो, उसको औषधिहरू रिमुभ भएन होइन। त्यसैले बालबालिकाहरूले, त्यही भएर अघि मैले भनेको what is good parenting, good parenting त्यो हो जसले आफ्नो बच्चाबाट केही सिकिरहेको हुन्छ र सिक्दाखेरि पनि ऊ खुसी हुन्छ, त्यो चाहिँ गुड प्यारेन्टिङ
अनि नेक्स्ट बुककै कुरा गर्दैछौँ हामी।
हो। नेक्स्ट बुकमा चाहिँ यस्तै यस्तै स्टोरिजहरू छन्, केही 10-12वटा स्टोरिजहरू छन्। प्रत्येक स्टोरीले केही न केही कुरा सिकाउँछ र त्यसमा मेडिकल प्रुफहरू पनि छन्। र सँगसँगै काम गर्दै त्यो लेख्दै जाने बेलामा धेरै साइकोलोजिकल बुकहरू पढेको त एउटा अचम्मको कुरो थाहा पाएँ मैले। के थाहा पाएँ भने संसारमा भएका जति पनि साइकेट्रिक साइकोलोजिकल फ्याक्टहरू छन् त्यसको रुट त बौद्ध ज्ञान रहेछ।
ए
अनि मैले कपन गुम्बामा लुम्बिनीमा केही समय बसेँ, त्यहाँ धेरै त्यहाँ बौद्ध मार्गीहरूसित कुरा गरेँ र मैले यो किताबमा यो दुइटालाई कनेक्ट गर्ने पनि प्रयास गरेको छु र रिडरले त्यहाँसम्म पुग्छन्, त्यहाँ पुग्छन्। पुस्तक यसकै बारेमा छ।
अब कहिलेसम्म चाहिँ पब्लिकले पढ्न पाउनुहुन्छ होला?
विदिन 1 मन्थ, त्यो एक महिनाभित्र आउँछ भन्ने, दसैँ अगाडि आउने हामी त्यो तयारीमा छौँ।
दसैँ अगाडि। यो कुरा गरिरहँदाखेरि हामी चाहिँ हाम्रो यो प्रोग्रामको थिम नै कस्तो भने कोही न कोहीलाई चाहिँ केही न केही कुराले इन्सपायर गरोस्।
हो,
जस्तो अब म लेख रचनामै आफ्नो भविष्य बनाउँछु भनेर कतिजना युवाहरू लागिरहनु भएको छ होला, उहाँहरूको लागि चाहिँ सजेसन के छ हजुरको?
उनीहरूको लागि चाहिँ पढ्नुहोस् भन्ने, you have to read होइन। पहिला चाहिँ के गर्नु पर्यो भने यदि कसैले म लेख्न चाहन्छु गुड स्क्रिप्ट, जस्तो तपाईँ भिडियो कन्टेनरहरूले पनि वा भनौँ जसले पनि गुड स्क्रिप्ट लेख्न चाहन्छु भनेपछि you have to start reading. एकदमै नेपाली भाषा यति धनी छ हेर्नु, दुईवटा तिनवटा राइटरलाई फलो गरेर अब 5-6वटा राइटरलाई पढ्नु होइन। बुद्धिसागर पढेँ एकछिन, अमर न्युपाने पढ्यो अहिलेको होइन सरहरूलाई पढेपछि अनि क्लिक गर्छ क्या एक ठाउँमा, तपाईँलाई त्यो राइटरले को हरेक लाइन मन पर्न थाल्छ। अनि तपाईँ हेर्नु त्यो राइटर बोलेको पनि मन पर्न थाल्छ होइन। अनि थाहा हुन्छ कि ओहो म त बोल्दाखेरि पनि लेखिरहेको हुँदो रहेछु नि भन्ने थाहा हुन्छ। हरेक मान्छेले बोल्दाखेरि पनि लेखिरहेको हुन्छ होइन। अनि ए मेरो लेखन स्टाइल र मेरो बोल्ने स्टाइल उस्तै उस्तै हुनसक्छ भन्ने थाहा पाउन सक्छ। र त्यसपछि धेरै किताब पढ्यो भने अलिकति भोकाबुलरी बढ्दै जान्छ, अनि अलिकति कसरी लेख्ने होइन, कम्पोजिसन कसरी गर्ने, कहाँबाट सुरु गर्ने, अगाडि कसरी बढ्ने, कहाँ गएर एन्ड गर्ने होइन। अनि आफूले लेखेको कुरालाई आफैले पढ्ने, जोड जोडले ठुलो ठुलो आवाजले पढ्ने, फ्लो कहाँ बिग्रेको छ हेर्ने, अनि यसरी चाहिँ सिक्दै गइन्छ। र लेखक कसैले लेखन सुरु गर्नुभएको छ भने लेखकले खास लेखनभन्दा पनि पुनर्लेखनमा एकदम ध्यान, एउटै कन्टेन्टलाई उसले कतिचोटि लेख्न सक्छ त होइन, धेरैचोटि फेरि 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 एउटै कुरालाई लेख्न सक्छ भने ऊ चाहिँ राम्रो लेखक बन्न सक्छ। त्यसैले लेख्न जरुरी छ। र लेखिसकेपछि ऊ लेखक मात्रै बन्दैन कि, लेखनको चाहिँ फाइदा के हुन्छ अर्को भने जो मान्छेले लेख्छ उसको विचार, उसको थट प्रोसेस पनि एकदमै कम्पाइल्ड हुन्छ कि, एकदमै कम्प्रिहेन्सिभ। उसलाई के नसोच्ने भन्ने कुरा पनि थाहा हुन्छ र उसलाई के नबोल्ने भन्ने कुरा पनि थाहा हुन्छ, किनभने उसले नचाहिने कुरा लेख्दैन नि त। त्यही भएर उसको जीवनमा धेरै ठुलो धेरै परिवर्तनहरू आउँछ।
हो।
एकजना मङ्क हुनुहुन्छ, भियतनामिज मङ्क, उहाँको पुस्तक पढ्नुभयो भने उहाँलाई नोबेल प्राइजको लागि पनि रिकमेन्ड गरिरहेको थियो, थिक नाट हान नाम चाहिँ उहाँको। अनि उहाँले आफ्नो पुस्तक the miracles of mindfulness भन्ने पुस्तकमा लेख्नु भएको छ कि ध्यानभन्दा धेरै ठुलो कुरा हो, मेडिटेटिभनेस चाहिँ मेडिटेसनभन्दा इम्पोर्टेन्ट हो कि। मेडिटेटिभनेस हामीहरूलाई धेरैलाई के लाग्छ भने 1 घन्टा ध्यान गर्यो, 23 घन्टा अध्यान गर्यो।
हो।
मेडिटेटिभनेस, आफ्नो काम गर्ने बेलामा त्यही काममा डुबेर जसले गरिरहेछ त्यो चाहिँ उसले ध्यान गरिरहेछ। त्यो फेरि कामै पनि चाहिँदैन। तपाईँ चिया खाँदै हुनुहुन्छ भने चिया खाने बेलामा, तपाईँ पानी खाने बेलामा पानी मात्रै खाइराख्नु भएको छ नि तपाईँ ध्यान गरिराख्नु भएको छ कि मैले पानी खाँदैछु, अब यो पानी पछि मलाई फेरि काम गर्न जानु छ भन्यो भने त्यो अध्यानी भयो। त्यो पानी अब मलाई अलिक तिर्खा पनि लागिरहेछ, मैले पानी खाएँ, पानीको एकदम मिठो स्वादले आफ्नो तिर्खा मेटाएको जुन प्रोसेस छ शरीरमा, त्यसमा म केन्द्रित भयो भने म त बडो गहिरो ध्यानमा छु अहिले। त्यसैले मेडिटेसनभन्दा मेडिटेटिभनेस अझै इम्पोर्टेन्ट हो। ती मङ्क अब जीवनभर ध्यान गरिसकेपछि उहाँले त्यही भन्नुभएको छ, चिया खाँदैछौ भने चिया मात्रै खाऊ, चिया मात्रै खाऊ। चिया खाइसकेपछि भाँडा माझ्नु छ भने नसोच न एकछिन, भाँडा माझ्दैछौ भने फेरि भाँडा मात्रै माझ, भाँडा माझिसकेपछि फेरि चिया खानु छ भनेर नसोच। Meditativeness, dissolve in the process, त्यो चाहिँ that is better भनेर उहाँले भन्नुभएको छ।
अब अलिकति हजुरको पहिलाको बुक शून्यको मूल्य, जो व्यक्तिले भनौँ मैले पनि कारणवश पढेको छैन भनौँ न, म पढ्नेछु, जसले पढिरहनु भएको छैन उहाँहरूलाई यो जिस्टमा त्यो बुकको बारेमा भन्दाखेरि कसरी भन्नुहुन्छ?
यो यस्तो छ, यो पुस्तक शून्यको मूल्य चाहिँ एकजना आमाले चाहिँ मैले काम गर्ने अस्पतालमा डोकोमा बच्चा बोकेर आउनुभएको थियो कि उपचार गर्न। यो त सो क्याची होइन, डोको बिसाएर डोकाबाट बच्चा ल्याएर मसित उपचार गर्दै हुनुहुन्थ्यो। उहाँको उपचार भयो अनि मैले केही जाँचहरू गर्न लगाएँ, केही थेरापिजहरू सिकाएँ अनि उहाँ जानुभयो। 3 दिनपछि उहाँ आउनुभयो कि फेरि 3 दिनपछि आउनुभयो, डाक्टर बाबु बच्चा त ठिक भयो भन्नुभयो, यस्तो खुसी हुनुभयो। अनि 3 दिन घर गएर आउन भ्याउनु भयो त, अछाम नजिकबाट आउनु होइन, ऊ त्यहाँ तल पिपलको बुट्टा छ नि त्यही मुनि सुतीमा हामी त आमा छोरा, त्यही तपाईँले प्रदेश अस्पताल तल हेर्नुभयो नि त्यहाँ एउटा बुट्टा छ गेटको यतापट्टि। सो सक्ड। अनि मैले उहाँलाई हेरेँ, सो ह्याप्पी, उहाँको लाइफ स्टोरी नै यस्तो थियो है। अनि म त्यसपछि सिधै वासरुममा गएर बेसिनमा जोड जोडले रोएर कराउँदै कराउँदै मैले त्यहाँनिर 3 लाइन त्यहाँ कविता लेखेको थिएँ त्यहाँनिर होइन। अनि त्यहाँनिर मैले 3 लाइन लेखेँ कि, अनि मलाई ओहो यो कर्णाली प्रदेश एकदम विकसित पनि छैन, यहाँ ठुला ठुला महामारी भोकमारी पनि छैनन्। मलाई त्यहाँनिर एउटा कुरा क्लिक भयो कि के भयो भने यत्रो ठुलो कृषि मन्त्रालय छ, यत्र विज्ञहरू छन्, वास्तवमा हामीले खाने खाना छ नि यो यहाँको कृषि मन्त्रालयको कयामत होइन, यो करामत होइन कि कर्णाली प्रदेशमा यहाँका आमाहरूले मेरो सन्तान भोकै मर्नु नपरोस् भनेर खेतबारी गरिदिएको कारणले यहाँ अन्न छ कि यो सरकार यिनीहरूले बनाएको कुनै काम होइन। मेरो सन्तान भोकै नमरोस् भनेर आमाहरूले गरेको कृषिको कारणले हामीले भात खान पाएका छौँ। त्यो मलाई त्यहाँनिर रियलाइज भयो। अनि त्यहाँनिर मैले त्यो शब्द कोइन गरेको चाहिँ आमा अर्थतन्त्र। हाम्रो अर्थतन्त्र ब्याङ्क सरकारमा आधारित छैन, आमाहरूमा आधारित छ। आमाहरूले मेरो सन्तान नाङ्गो नहोस् भनेर गरिदिएको काम, भोकै नमरोस् भनेर गरिदिएको जुन काम छ नि, 18 घन्टा 6 घन्टा सुतेर रातभरि जुनकिरी जस्तै दिनभरि कमिला जस्तै गरेको जुन काम छ नि, त्यो काम नै हाम्रो अर्थतन्त्रको जग हो। यो पुस्तक त्यस्तै त्यस्तै आमाहरू जसलाई मैले अस्पतालमा भेटेँ, घुम्ने क्रममा भेटेँ, मैले कर्णाली प्रदेशको सबै जिल्ला घुमेको छु, धेरै पालिकाहरूमा गएको छु। मैले राराबाट एकचोटि हामीहरू तालिम गर्न जुम्ला गएको थियौँ, तालिम सिकाएर त्यहाँ डाक्टरहरूलाई आफूले तालिम दिइसकेपछि सुर्खेत नफर्केर म राराबाट डोल्पा फोक्सुन्डो तालसम्म हिँडेको छु कि एकचोटि ले त्यो पुस्तक तयार भएको हो। विशेष गरेर पुस्तकमा कथा कर्णालीको भए पनि विश्वव्यापी रूपमा संसारमा आमाहरूले गरिदिएको जुन then छ, त्यो देनमा अब सोसाइटीले लगानी गर्नु पऱ्यो कि आमालाई मेन्टल्ली, फिजिकल्ली, सोसियल्ली, स्पिरिचुअल्ली बलियो बनाइदिएको भए समाजै फरक हुन्थ्यो भन्ने कुराहरू छ।
then
अनि जस्तो दोस्रो विश्वयुद्ध भयो, अब संसारमा विश्वयुद्ध एकदम कम छ हेर्नु र कम हुँदै जान्छ। त्यसको एउटा कारण महिलाहरूले राजनीतिमा भोट दिन पाउनु हो कि होइन। यस्ता केही कारणहरू, यस्ता यस्ता खालका सामाजिक जुन लुकेर बसेका तथ्यहरू छन्, त्यही तथ्यहरूकै आधारमा त्यो पुस्तक तयार भएको छ।
Reality of Karnali,
खास it's reality of humanity, यो मानवता नै हो।
humanity.
म कर्णालीको, म शून्यको मूल्य पुस्तक को चर्चा गर्न त्रिशुली गएको थिएँ, चितवन गएको थिएँ। चितवनमा नदीको छेउमा बसेर मकै बेचिरहेका आमाहरूको स्टोरी र हाम्रो स्टोरी एउटै थियो। सम्भवतः संसारभरि उस्तै हो। त्यसैले काठमाडौँमा पनि कर्णाली छ, कर्णालीमा पनि काठमाडौँ छ। ह्युम्यानिटी त एउटै हो।
यही रियालिटीकै कुराले होला यो शून्यको मूल्यले अपार सफलता पनि हासिल गरेको छ,
यसले छुनुपर्ने मान्छेहरूलाई छोएको छ।
छोएको छ। आशा छ हजुरको यो लेखन शैलीले अर्को बुकमा पनि यत्तिकै सफलता मिल्नेछ। हजुरलाई बेस्ट विसेस।
हस्, धन्यवाद।
अब अलिकति फरक विधामा कुरा गर्दाखेरि हजुर फोटोग्राफीतिर पनि एकदमै इन्ट्रेस्टेड हुनुहुन्छ, कसरी लिनुहुन्छ फोटोग्राफीलाई?
हेर्नु, फोटोग्राफीमा चाहिँ, फोटोग्राफी भनेको एउटा, म चाहिँ खास एउटा प्रोग्रामबाट इन्ट्रेस्टेड भएको, फोटोग्राफी एन्ड माइन्डफुलनेस होइन। तपाईँ मेरो एउटा फोटो लिन हामीहरू जाजरकोटमा होइन, हामीहरू बिहान त्यो सनराइज, यहाँ चाहिँ सनराइज लिनुपर्छ। अब जस्तो म कालीकोट गएँ, मैले माङमामा चाहिँ फोटो खिच्नु पऱ्यो भने माङमा सहरको फोटो खिच्नु पऱ्यो, सनसेट होइन, त्यहाँको सनसेटको एउटा फोटो खिच्न गएको थिएँ होइन। अनि जाजरकोटमा चाहिँ फोटो खिच्ने बेला बिहान 4 बजीदेखि हामीहरू एउटा छतमा क्यामेरा राखेर पुरै सेटिङहरू राखेर हामीहरू बसिरहेको थियौँ। अनि पछि सूर्योदय भयो अनि हामीहरूले फोटो खिच्यौँ। मैले पछि फर्किने बेला हेरेँ कि यो एउटा फोटो खिच्न म एक हप्तादेखि ध्यानमा थिएँ कि पुरै, म completely I was dissolve in a process. कस्तो कन्स्ट्रक्टिभ स्ट्रेस, कति राम्रो, आफ्नो ब्रेनलाई कति ठुलो एक्सर्साइज भयो। त्यसैले पहिला त मैले फोटोग्राफीलाई चाहिँ एउटा माइन्डफुलनेस, एउटा ध्यानको रूपमा, एउटा स्वास्थ्य, मान्छेले आफूलाई आफूलाई स्वस्थ राख्नको लागि गरिने जुन कर्म हुन्छ, एक्सर्साइज हुन्छ, मेन्टल एक्सर्साइज, त्यो रूपमा लिन्छु। अर्को अब हामी यस्तो रिच नेचुरल ब्युटी भएको ठाउँमा बस्छौँ कि यहाँका पहाडले, यहाँका झरनाहरूले, यहाँका नदीहरूले, यहाँ आउने सूर्योदयले, अनि यहाँ मान्छेहरूले, यहाँ बाँच्ने मान्छेहरूले हामीलाई फोटोग्राफीमा इन्सपायर गरिरहन्छन् होइन, मेरो फोटो खिच न भनेर। हामीहरू जाजरकोटमा एउटा अस्पताल, एउटा शिविरको लागि गइरहेको थियौँ। एकजना 82 वर्षको आमा यत्रो ठुलो भारी बोकेर हाँसी हाँसी आइराख्नु भएको थियो कि। अनि मैले आमा एउटा फोटो खिच्छु है, त्यो फोटो खिच्न पाएँ। मैले त्यो फोटो हेरेँ भने मलाई अहिले पनि होइन कस्तो त्यो आफू थाकेको बेला त्यो फोटो हेरेँ भने it really कति Motivating story.
कति मोटिभेसनको काम पनि।
त्यसैले photography is mindfulness for me.
अलिकति फ्युचर देख्नेहरूका लागि, जस्तो मैले आफ्नो फ्युचर, आफ्नो अब बाँकी समय सबै फोटोग्राफीमा बिताउँछु भन्नेहरूका लागि के छ भविष्य यसमा?
अब अहिले कस्तो छ भने फोटोग्राफीको एकजना मेरो मित्र भनौँ, हाम्रो गोरख विष्ट भन्ने एकजना सर हुनुहुन्छ। उहाँ म त्यहाँ तपाईँ कर्णालीका मन्त्रालयहरूमा जानुभयो भने उहाँको फोटोहरू छ। अनि मैले सुनेको थिएँ त्यो सामाजिक मन्त्रालयमा उहाँले खिचेको एउटा फोटो चाहिँ 10 लाख रुपियाँको अरे होइन, पैसाको कुरा गर्नुपर्दा 10 लाख I heard it है, फेरि रियल नहुन सक्छ।
ए हजुर, ए हो, फ्युचर भनेकै कतै न कतै गएर इकोनोमीमा पनि जोडिएको छ। हजुर।
अनि राम्रो फोटो खिच्नु पऱ्यो, स्ट्यान्ड आउट हुनु पऱ्यो होइन, त्यस्तो छ भने चाहिँ गर्न it's a good journey. र अहिले हामीले हेरिरहेछौँ फोटोग्राफी, भिडियोग्राफी गर्ने र आफ्नो ठाउँलाई परिचय पनि दिने होइन, र आफूलाई पनि ह्याप्पी राख्ने धेरै मानिसहरू छन्। एकदमै डुबेर चिन्ता नगरेर एकदमै त्यसमा राम्रो गर्न सक्छु भन्नेहरूको लागि राम्रो छ। सिर्जना सिजु एकजना बहिनी हुनुहुन्छ,
हो, धेरै राम्रो सफलता हासिल गरिरहनु भएको छ।
उहाँ यति उहाँले उहाँको सफलता त उहाँले हामीलाई सफल बनाउनु भएको छ, यो समाजलाई सफल बनाउनु भएको छ। यहाँ छोरीहरूलाई घरबाट बाहिर निस्किने बेला पनि ए छोरी हौ तिमी ननिस्क भन्ने ठाउँ उहाँ एक्लै यात्री भएर एउटा समाजलाई नै एउटा डिरेक्सन दिन सफल हुनुभएको छ।
हो।
सो how you work हो हरेक ठाउँमा। यदि फोटोग्राफी कोही मान्छेले फोटोग्राफीमा फेल हुन्छ भने ऊ डाक्टर भएर पनि फेल हुनसक्छ। एउटा डक्टर डक्टर भएर सफल हुनसक्छ भने ऊ फोटोग्राफर भएर पनि सफल हुनसक्छ। डिपेन्ड्स अन you, आफूमा भर पर्ने कुरा।
अलिकति म फेरि हजुरको लेख रचनातिर जान थालेँ। जस्तो हजुरले यो लेख्ने क्रममा कुनै एउटा यस्तो स्मरणको लागि कुनै कविता छ जसले भनौँ न अरूलाई इन्सपायर गर्न सकोस्, केही सम्झना छ अहिले भन्नको लागि?
मैले अब ठ्याक्कै अहिले कविता वाचन त गर्न मलाई गाह्रो पर्छ, त्यही पनि म प्रयास गर्छु। एउटा डाक्टरले मात्रै बिरामीलाई नयाँ जीवन दिइरहेको हुँदैन कि बिरामीको उपचार गर्ने क्रममा डाक्टरले पनि नयाँ जीवन प्राप्त गरेको हुन्छ। त केही बिरामीहरू यस्तो छन् मेरो जीवनमा कि जसले मलाई युनिभर्सिटीमा नसिकाएको कुराहरू सिकाएर गएका छन्, होइन? र यो कविता उनीहरूबाटै सिकेको कविता र सबै प्रोफेसनलाई छुन सक्छ भनेर म प्रयास गर्छु है। आऊ हामी हाम्रो जीवन साटासाट गरिदिउँ। म तिमी बन्छु, तिमी उनी बन, उनी लाखौँ ऊ बनेर फेरि म बन्छ। हेरौँ मान्छेका जीवन कति रङ्गीन र रङ्गहीन रहेछन् यो दुनियाँमा। एउटा शीर्ष स्थानमा भएको नेताले एकपटक आफ्नो जीवन साटोस् शहीदको सन्तानसँग र बुझोस् यो देश, यो समाज राजनीतिकै भर्याङै भर्याङ, अवसरका भर्याङै भर्याङले मात्र होइन, शहीदका चिहानहरूले पनि बनेको छन् भनेर। एकपटक त्यो शहीदको सन्तान शीर्ष स्थानको नेता बन्न पाओस् र पुरा गरोस् आफ्नो बाउको अधुरो सपना। आऊ हामी हाम्रा जीवन साटासाट गरौँ। एउटा डाक्टरले आफ्नो जीवन साटोस् आफैले उपचार गरिरहेको आफ्नो बिरामीसँग। डाक्टरीको ज्ञानले भरिएको उसको मस्तिष्कमा बिरामीको ऐयाले पूर्णता दियोस् र उसले बुझोस् अस्पतालमा बिरामी रोग मात्रै होइन, ऋण पनि बोकेर आएको हुन्छ भनेर। आऊ हामी हाम्रो जीवन साटासाट गरिदिउँ।
कस्तो राम्रो, सुनिरहँ जस्तो।
ल धन्यवाद, धन्यवाद। यति नै छ।
अलिकति यसमा राजनीति पनि मिक्स भएको देखेँ यो कवितामा, मैले त्यही भएर अलिकति राजनीतिलाई पनि जोड्न खोजेँ। हजुरको अब यत्रो सेक्टरमा हात हालिरहनु भएको छ, अब राजनीतिमा आउने सम्भावना के छ?
यो चाहिँ मलाई धेरैले प्रश्न गर्नुहुन्छ। अब म अहिले खास चिकित्सक छु, लेखक, म पुस्तकहरू पनि लेखिरहेको छु। हाम्रो समाजमा यो एउटा नेचुरल फेनोमेनन हो, एउटा प्रविधि हो कि राम्रा राजनीतिज्ञहरू आउनुभयो, राम्रा राजनीतिज्ञहरूले आफ्नो काम गरिदिनु भयो भने हामी जस्ता डाक्टरहरू डाक्टर मात्रै भएर बसिरहेको छौँ, हामी लेखनमा मात्रै व्यस्त हुन्छौँ।
हो।
तपाईँ आफ्नो नर्सिङ पेसालाई कायम राख्नुहुन्छ। तर हाम्रो समाजमा नेताहरूले एकदम राजनीतिज्ञहरूले भनौँ राजनीति नगरेर अन्य नीतिहरू, गलत नीतिहरू पालना गर्न थाल्नुभयो भने त्यो मेरो मात्रै प्रश्न होइन, तपाईँ पनि त्यो फिल्डमा जानुपर्ने हुन्छ। समाजका हरेक व्यक्तिहरू त्यो फिल्डमा गएर त्यसलाई सच्याउनु पर्ने हुन्छ। यो प्रकृतिको नियम हो। त्यसैले अहिले त मलाई त्यस्तो केही मेरो व्यक्तिगत इन्ट्रेस्ट त्यसमा केही छैन, किनभने हाम्रो समाजमा राम्रा राजनीतिज्ञहरू पनि छन्, उहाँहरूले राम्रो काम गरिदिनु भयो भने, उहाँहरूले अवसर पाउनुभयो भने, तर नराम्रा राजनीतिज्ञहरूले अलिकति राम्रा राजनीतिज्ञहरूलाई काम गर्न दिनु भएन भने राम्रा राजनीतिज्ञहरूसँग उहाँहरूलाई बल पुर्याउने काम चाहिँ हामी सबैले मिलेर गर्नुपर्छ। तर मलाई एकदमै राजनीति गर्ने इच्छा चाहिँ छैन।
समयले मागे पनि सम्भव पनि छ, प्रकृतिले, समयले।
प्रकृतिले डिमान्ड गर्यो भने मेरो मात्रै कुरा होइन, मैले त्यसैले हजुरलाई भनेको। तर यति बेला तपाईँहरू म अहिले कुरा गरिरहेको बेला चाहिँ मलाई त्यो राजनीतिमा चाहिँ इन्ट्रेस्ट छैन।
अब चाहिँ मलाई अलिकति समसामयिक कुरा गर्न मन लाग्यो। जस्तो केही समय अगाडि मात्रै कर्णाली प्रदेशको मानव सेवा आश्रम स्थापनामा हजुरको ठुलो भूमिका छ, एकदमै नजिकबाट निहाल्नु भएको छ।
अनि के छ त हजुर यस्तो समाज सेवामा पनि लागिरहनु भएको, त्यसमा पनि अब यो मानव सेवा आश्रमले चाहिँ यति धेरै कामहरू गरिरहेछ, अब कर्णालीमा पनि अलरेडी भइरहेको छ र पनि उसको आफ्नै छुट्टै किसिमले फेरि परिकल्पना गरिएको छ। कस्तो छ त अब हुने कर्णालीको मानव सेवा आश्रमको परिकल्पना?
कर्णाली प्रदेशमा अब सम्भवतः भदौ महिनामा वा दसैँ अगाडि नै मानव सेवा आश्रमको भवनको शिलान्यास हुन्छ। हामीहरूले सरकारले, प्रदेश सरकारले पनि राम्रो सहयोग गरेको छ। आफ्नै जग्गा किन्नमा हामीहरू सफल पनि भएका छौँ। वडा नम्बर 11मा 13 कट्ठा जग्गा अहिले मानव सेवा आश्रमको नाममा लिइएको छ। अब त्यसमा भवन बनाउन यहाँका जनताहरूले जुन पैसा जम्मा गर्नुभएको छ त्यसमा मैले पनि दान गरेको छु। त्यसको चाँडै नै एउटा राम्रो रिजल्ट आउँछ र त्यो ठाउँमा नेपाल विश्वको पहिलो त्यस्तो यस्तो राष्ट्र हुनेछ जहाँ कोही पनि मानिस सडक आश्रित छैनन्। यदि कसैले आफन्त गुमायो भने समाज नै उसको आफन्त हुन्छ र उनीहरू सडकमा नाङ्गो मागिरहेको होइन, मानसिक अवस्था गुमाएर त्यो जसलाई पनि पर्न सक्छ, मलाई पनि पर्न सक्छ, कसैलाई पनि पर्न सक्छ। त्यस्तो खालको दृश्य नदेखिने नेपाल पहिलो राष्ट्र हुनेछ। त्यसमा हामी सबैले केही न केही भूमिकाहरू निर्वाह गरेका छौँ र केही समयमै त्यो निर्माण हुनेछ। अन्य प्रदेशहरूमा चाहिँ एउटै प्रदेशमा दुई तिनवटा आश्रमहरू छ भने कर्णालीमा चाहिँ एउटा मात्रै हुने भएको हुनाले यसलाई अलिकति बढी सोचेर, अलिकति बढी प्लान गरेर त्यसमा रिहाब सेन्टरहरू पनि राखेर अलिकति बृहत सोच बनाइएको छ। यो चाँडै नै अब निर्माण कार्यमा जान्छ।
अलिकति अब हाम्रो लोकालिटीकै कुरा गर्दाखेरि हजुरले यो भइरहेको हाम्रो वीरेन्द्रनगर नगरपालिकालाई आफ्नो किसिमबाट अलिकति परिभाषित गरेर यस्तो हुन पाए भनेर एउटा छुट्टै किसिमको कल्पना गरिरहनु भएको हजुरको सोसियल मिडियामा देख्न सकिन्छ।
हो,
हजुरले सोचेको देखेको वीरेन्द्रनगर नगरपालिका कस्तो हो?
हेर्नु, वीरेन्द्रनगर नगरपालिकामा म त यहीँ जन्मिएको होइन, यो पालिका यस्तो थिएन पहिला। म खाली खुट्टा आफ्नो घरबाट बजार पाइप गुडाउँदै साथीभाइहरूसित बजारसम्म आएर फर्किन पाइयो भने त्यो दिन चाहिँ हामीलाई स्वर्ग घुमेको जस्तो हुन्थ्यो होइन। मान्छेहरू भ्याकेसनको लागि कहाँ कहाँ कत्रो खर्च गरेर हामीहरू त्यति गर्न पाए हाम्रो लागि हुन्थ्यो। मैले नगरपालिकाभित्रको यहाँका बाटोहरू, यहाँका चौतारीहरू, यहाँका हराउँदै गरेका ढुङ्गाका जति पनि पुराना पुराना आकृतिहरू छन्, खम्बागाडीहरू छन्, यिनीहरूसित मेरो मित्रता छ, दोस्ती छ कि होइन, आफ्नै प्रकारको एउटा माया छ बुलबुले काँक्री बिहारप्रति होइन। त्यसो भए हुनाले यहीँ पढेँ र अलिकति सिर्जनामा मन पराउने भएको हुनाले सिर्जनात्मक दिमाग अलिकति विकास गर्नुपर्छ भनेको हुनाले मलाई चाहिँ हरेक यस्तो भइदिएको भए हुन्थ्यो भन्ने लाग्छ। मेरो लागि चाहिँ त्यो सहर जीवन्त सहर हो, त्यो सहर जीवन्त सहर हो, त्यो सहर यस्तो मानवीय सहर हो जसमा पाकेटमा 1 लाख रुपियाँ लिएर घुम्न हिँडेको मान्छे र पाकेटमा 1 रुपियाँ पनि नभएर घुम्न हिँडेको मान्छेले बराबर आनन्द लिन सक्छ। त्यो सहर चाहिँ मानवीय र जीवन्त सहर हो। त्यस्तो खालको सहर बनाउनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। अब त्यसमा वीरेन्द्रनगर नगरपालिकामा अहिले पनि 80% मान्छेहरू हिँड्नुहुन्छ, गाडी चढ्नु हुँदैन। फुटपाथ एकदम ग्रिनरी राम्रो, फुटपाथमा हिँड्ने मात्रै होइन घुम्न मिल्ने खालको डिजाइनहरू होइन। अनि यहाँका पुराना पुराना जस्तो बुलबुले छ, बुलबुलेको जुन सानो पोखरी छ त्यो पोखरीलाई मलाई चाहिँ सिसाको बनाउन मन लागेको छ कि सिसाको बनेको भए बुलबुलेको जो पानीभित्रबाट आएको छ, हामीहरू पहिला सानोमा घुम्न जाने बेलामा हामीले गेटबाट भित्र छिर्ने बित्तिकै त्यो बुल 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 आवाज सुन्थ्यौँ कि होइन, त्यत्रो ठुलो आवाज आउँथ्यो। त्यो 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 it's a very rare lake के, त्यो लेक कस्तो रेयर हो कि, तर त्यसको रेयरिटी, त्यसको ब्युटीलाई हामीले प्रेजेन्ट गर्न जानेनौँ कि, बुझ्नुभयो नि, प्रेजेन्ट गर्न
त्यो त अहिले हो नि, अहिले मलाई सुन्दा पनि ए त्यस्तो आवाज आउँथ्यो र भन्ने लाग्यो नि त।
आउँथ्यो, त्यो प्रेजेन्ट गर्न हामीले नजानेको कारणले हो, त्यसको महत्त्व हामीले बुझाउन नजानेर हो। त्यसको म अहिले विद्यार्थीहरूले जलवायु परिवर्तन यसको बारेमा यति धेरै स्टडी गर्छन्, उनीहरूलाई त्यो बुलबुल कहाँबाट आइरहेको छ भन्ने कुरा नै पढ्न लगाइयो भने that can become fantastic learning for lot of students here होइन। त्यही भएर त्यो प्रकारले डिजाइन गर्ने, त्यहाँ कस्तो खालको फुलहरू लगाउने, त्यहाँको गड्यौलाहरूको महत्त्व के छदेखि लिएर अब धेरै कुराहरू छन् यो होइन।
जस्तो त आर्टिफिसियल सिमसारको कुराहरू पनि छ नि होइन?
हो, सिमसार क्षेत्रहरू निर्माण गर्ने, अनि धेरै कुरालाई चाहिँ हामीहरूले पर्खाल लगाइरहेछौँ कि त्यो गलत हो। जस्तो तपाईँ घन्टाघर जानुभयो भने त्यो बेकारमा त्यत्रो ठुल्ठुलो पर्खाल त्यो खुल्ला हुनुपर्छ, मान्छेले घन्टाघरलाई त्यहाँ गएपछि छुन पाउनुपर्छ होइन। बुलबुलेमा पनि त्यस्तो धेरै छोपेर राख्नुपर्ने, पुरै गेटहरू लगाउनु। हेर्नु हामीहरूले, मैले एउटा कुरा चाहिँ हाम्रो अहिलेको लिडरहरूले नबुझेको एउटा कुरा के हो भने पैसा उठाउने जुन कुरा छ नि पब्लिकसँग, पार्कहरूलाई घेर्ने र त्यसबाट 5 रुपियाँ 10 रुपियाँ उठाउने जुन चलन छ नि, उहाँहरूले नबुझेर हो कि त्यो। सोच्नुहोस्, त्यहीँनिर त्यत्रो युनिभर्सिटी छ, कर्णाली प्रदेशभरिका विद्यार्थीहरू पढ्न आउँछन्, उनीहरू इक्जाम दिइरहेका हुन्छन्, उनीहरू केही क्रिएटिभ काम गरिरहेका हुन्छन्, उनीहरू कस्तो मेन्टल स्ट्रेस हुन्छ। उनीहरूलाई घुम्ने पार्कहरू खुल्ला राखिदिनु भयो भने त्यहाँ गएर उनीहरू अध्ययन गर्न पढ्न सक्छन् एउटा कर्नरमा बसेर। उनीहरूलाई स्ट्रेस, आफ्नो तनावहरूलाई रिलिफ गर्ने पार्कहरू, प्राकृतिक ठाउँहरू भेटाउन सहज बनाइदियो भने त्यो मस्तिष्कले जुन विकास हुन्छ नि त्यसको आउटकम समाजले त्यो त्यहाँ 5 रुपियाँ उठाएको भन्दा धेरै पाउँछ कि, बुझ्नुभयो नि। त्यही भएर मानव विकास, मानव खुसी नै विकास हो र खुसी मस्तिष्क क्रिएटिभ हुन्छ, सामाजिक पनि हुन्छ। हेर्नु है, मैले यो दोस्रो किताबमा लेखेको छु र यो आफू पनि खुसी हुनु र आफ्ना वरिपरिकालाई खुसी बनाउनु मान्छेको ठुलो कर्तव्य हो। यो मजाक मात्रै होइन कि मनोरञ्जन मात्रै होइन, कर्तव्य हो। खुसी मान्छे, खुसी बस्ने मान्छे र दुखी बस्ने मान्छेहरूको बिचमा अध्ययन भएको छ। दुखी माइन्ड क्रिमिनल माइन्ड हुन्छ, दुखी माइन्ड ठग माइन्ड हुन्छ, दुखी सुखी खुसी हुने जो माइन्ड हुन्छ नि ऊ बढी दान गर्न रुचाउने, बढी क्रिएटिभ काम गरिदिने। संसारमा जति जस्तो फेसबुक बनाउने मान्छेको जीवन लाइफस्टाइल हेर्नु न, is always happy. त्यही भएर त क्रिएटिभ काम गर्न सकिरहेछ।
हो।
हामीले हाम्रा युवाहरूलाई क्रिएटिभ काम गर्ने खुसियाली कसरी दिने त, प्राकृतिक खुसियाली कसरी दिने त? यो अहिलेसम्मका लिडरहरूले को मस्तिष्कमा यो छँदै छैन। यसरी मलाई त यी पार्कहरूको पर्खालहरू भत्काउन मन छ कि, बुझ्नु भएन? त्यहाँ सब मान्छेहरूले आरामसित घुमुन् होइन, तर अलिकति अब त्यहाँ साइड बाई साइड त्यसलाई प्रिजर्भ पनि गर्नुपर्छ, त्यसमा गार्डहरू राख्नु पर्यो होइन, अनि बोट बिरुवालाई प्रिजर्भ गर्नु।
तर साइड बाई साइड अलिकति च्यालेन्जका कुराहरू पनि छन्।
त्यसबाट फेरि के हुन्छ, एउटा अपनत्व, सामाजिक अपनत्व जागृत हुन्छ कि तपाईँले त्यो गर्न थाल्नुभयो भने। जस्तो कर्णाली प्रदेशमा हामीहरूले अति नै एउटा मैले काम गर्ने अस्पतालमा एकचोटि एउटा बच्चा होइन हप्ता हप्तामा बिरामी भएर आउने कि, तर बिरामी के हुन्छ, झाडा पखाला लाग्छ। मलाई अति भयो होइन, बिचरा यहाँ ठिक नभए नेपालगञ्ज जानुभयो, लखनऊ जानुभयो, आउनुभयो, फेरि झाडा पखाला लाग्छ। म तिम्रो घरमा आउँछु भनेर गएको त उनीहरूको घर यो लक्ष्मी हल छ नि, लक्ष्मी हल नजिक रहेछ। अनि ऊ त्यो अगाडिपट्टि एउटा खुल्ला ठाउँ, खुल्ला ठाउँमा सबले ल्याएर फोहोर त्यहीँ फाल्दो रहेछ। अनि त्यही फोहोरको साइडमा बसेर उसले खाना खाँदो रहेछ कि बिहान उठेर, दिउँसो बेलुका। अनि बच्चो बिरामी हुन्छ। अनि त्यो थाहा पाएपछि ओहो यो यहाँभित्र फोहोर कति छ त घुमाउँ भनेपछि केही साथीभाइहरूसित मिलेर हामीहरूले क्लिन एन्ड ग्रिन मुभमेन्ट चलायौँ सुर्खेतमा। त्यो बेल्ने बेलामा थाहा पायो यहाँको नालीहरूमा मान्छेको एम्पुटेसन गर्छ नि, हात काटिसकेपछि फालेको मान्छेको हात भेटेको थियौँ कि हामीले। त्यस्तो खालको चाहिँ थियो यो हाम्रो वीरेन्द्रनगर। त्यसपछि हामी झन् हौस्यौँ, अपनत्व भयो नि होइन। अनि हामीले यति धेरै कामहरू गऱ्यौँ, ओडाहरूमा बसेर हामीले फोहोर व्यवस्थापनको कार्यविधिहरू बनाएको छौँ विद्वानहरूसित बसेर। अनि ओडाहरूले ट्र्याक्टरहरू किन्न थाल्नुभयो, अनि ओडाहरू पनि जाग्नुभयो। अहिले तपाईँले हेर्नुभयो भने त्यति बेलाको वीरेन्द्रनगर अहिलेमा आकाश पातालको फरक छ।
अकल फरक छ, वृक्षारोपणकै कुरा।
अहिलेको समस्या फरक छ, अहिलेको फेरि आफ्नै प्रकारको समस्याहरू आएको छ, तर अवेर छन् मान्छेहरू होइन। त्यस भावनाले हामीले कुन डिजाइनबाट अवेरनेस ल्याउने, सामाजिक अपनत्व ल्याउने भन्ने फेरि त्यो त्यस बेलाको च्यालेन्ज हुन्छ। च्यालेन्ज सधैँ भइरहेको छ, तर हामीहरू एकदमै सकारात्मक प्रोडक्टिभ समाज निर्माण कसरी गर्ने भन्नेतिर त लाग्नुपर्छ।
अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा पनि आइसकेका छौँ। हजुरको भोगाईबाट, अनुभवबाट जीवन चाहिँ के रहेछ?
एकजना विद्वानले के भन्नुभएको छ भने जीवन के हो भन्ने जुन प्रश्न छ नि, जीवन के हो भन्ने प्रश्न जुन छ, त्यो प्रश्न नै यसको उत्तर हो कि होइन। मान्छेले जीवन के हो भन्छ, भोलि फेरि जीवन के हो भन्छ, एउटा परिभाषा दिन्छ, फेरि नयाँ बाटोमा हिँड्छ होइन।
यो प्रश्न जुन छ नि, यो जीवनको इन्जिन हो कि। र अनि जिउँछ जिउँछ जिउँछ, अनि लास्टमा जब ऊ मर्न थाल्छ वा उसलाई मृत्युको अनुभूति हुन्छ, मृत्युको अवेरनेस हुन्छ, अनि उसले थाहा ए सारा मिनिङ त मृत्युबाट आएको रहेछ। यदि मृत्यु हुँदैन थियो भने मैले त सम्पत्ति आर्जन गर्नुपर्छ भन्ने मैले सोच्दै सोच्दैन थिएँ। मलाई मर्नु छ र त मलाई केही कुराहरू आउने पुस्ताको लागि छोडिदिउँ भनेर मान्छेले के आर्जन गर्छ। म मर्छु भन्ने थाहा पाउँछ र त मान्छे नाम कमाउन
चाहन्छ।
चाहन्छ। त्यसैले मृत्युसम्म पुगेपछि अनि मान्छेले के थाहा पाउँछ भने ए it was death जसले चाहिँ मेरो जीवनलाई पुरै अर्थ दिइरहेको रहेछ। हरेक चिजमा जुन अर्थ छ नि, अर्थको सुरुवात खास मृत्युबाट हुन्छ कि जन्मबाट हुँदैन। त्यसैले जीवन के हो भन्ने प्रश्न नै जीवनको यसको उत्तर हो कि। जीवन के हो भन्ने प्रश्नको उत्तर खोज्दा खोज्दै त्यो ऊर्जामा मान्छेले चाहिँ आफ्नो जीवनयापन गरेको हुन्छ कि। त्यसो भए हुनाले यसको उत्तर त्यही नै हो।
हस्, हजुर, समय र संवादका लागि धेरै धेरै
हस्, धन्यवाद। नमस्ते।